दर्शकबिन, आज हामी 18 दिनको बच्चा चाहिँ कोशी हस्पिटलले चाहिँ मृत्यु भएको घोषित गरिसकेपछि पुनः लगिसक्यो उहाँलाई मृत्यु भयो भनेर, र त्यसपछि जिउँदो भयो, फेरि जीवितै भयो र गोल्डेन हस्पिटलमा पुगिसकेपछि सोनु एकजना पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ एकदम हस्पिटलभित्रै छिरेर चाहिँ त्यहाँ कुटपिट गरेको दृश्य पनि देख्न सकिन्छ र यो भाइरल भएको छ। र यस बिचमा विराटनगरको यो घटना थियो, भर्खरै मात्रै अहिलेको घटना हो र शर्मिला वाइबासँग म जोडिरहेको छु। नमस्ते बहिनी, नमस्ते,
नमस्ते सबैजना पत्रकार साथीहरूलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले भर्खरै चाहिँ कोशी हस्पिटलले चाहिँ 18 दिनको शिशु बच्चालाई चाहिँ मृत्यु भयो भनेर घोषित गरेको बच्चा जिउँदो भयो,
हजुर, एकदमै
यो कसको लापरवाही यस विषयमा भनिदिनुहोस् न।
यो कोशी अस्पतालको मैले न्युज पनि हेरेँ होइन, सामाजिक सञ्जालमा एकदमै न्युजहरू हेर्दाखेरि चाहिँ एकदम दुःख लाग्यो होइन। एउटा अस्पताल जस्तो व्यक्ति, एउटा जिम्मेवारी व्यक्तिले चाहिँ यो तरिकाको हरकत गर्नु भनेको एकदमै राम्रो होइन। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने यसमा चाहिँ त्यो बच्चाको मृत्यु भयो भने होइन, जुन कोशी अस्पतालले मृत्यु भयो भने त्यो बच्चाको लागि काज क्रियाको लागि घरमा लगेर त्यो हेर्दै त्यो बच्चा चिच्याउने, त्यो बच्चा चाहिँ रुने, त्यो बच्चाको हात खुट्टा चल्ने अवस्था देखेपछि चाहिँ उहाँको अभिभावकले चाहिँ लगेर चाहिँ गोल्डेन भन्ने हस्पिटल लगेर उपचारको क्रममा राखिरहनु भएको छ अहिले होइन। मैले त्यो दृश्यहरू पनि हेरिरहेको छु।
हजुर,
अनि एकदमै यो चाहिँ अस्पतालको एकदमै लापरवाही जस्तो पनि लाग्छ मलाई होइन। एउटा जिन्दगीमा एउटा बच्चाको, एउटा नाबालिग बच्चाको जिन्दगीमा खेलवाड गरिरहनु भएको छ र उहाँ सोनु भन्ने पत्रकारज्यूले पनि एकदमै राम्रो अभिव्यक्ति दिइरहनु भएको छ होइन। उहाँलाई हामीले साथ सपोर्ट दिनुपर्छ। हामी सबैजना दर्शकहरू भएर चाहिँ एकजुट भएर चाहिँ यो अस्पताललाई चाहिँ कारबाही हुनुपर्छ भन्ने चाहिँ माग छ हाम्रो पनि, त्यही भन्न चाहन्छु म।
तर सोनु पत्रकारलाई चाहिँ कारवाही गर्ने भनेको छ, किन भिडियो खिचेको भन्ने खालको कुरा छ। अब त्यहाँनिर
त्यस्तो हुँदैन, त्यस्तो हुन्छ क्या। त्यो एउटा पत्रकार सञ्चारकर्मी भएपछि सत्य के एउटा के हो भनेर चाहिँ उहाँले निकाल्नुपर्छ, किनकि उहाँले निकाल्नु भएको हो नि त। सत्य कुरा के हो उहाँले भन्नुभएको छ, जुन त्यो अस्पतालको प्रमुखले भन्नुभएको छ मैले हातपात गरेको होइन, त्यो भिडियो पब्लिक ल्याउनुहोस् भनेर भन्नुभएको छ। उहाँले सिधै गएर चाहिँ एउटा बुम समाइरहेको पत्रकारको माथि गएर उहाँले हातपात गरेको छ, एउटा अभद्र व्यवहार गरेको छ। उहाँले कसरी भन्न सक्नुभयो कि मैले यो गरेकै छैन भनेर चाहिँ कसरी झुटो बोल्न सक्नुभयो? उहाँले त्यो एउटा झुटो त ठुलो महान झुटो त उहाँले त एउटा त बच्चा नमरेको बच्चालाई मरेको भनेर उहाँले साबित गर्नु भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि उहाँ महान झुट हो, डक्टर पनि झुट हो, त्यहाँको जुन अस्पतालले जुन एउटा काम गरेको छ नि एकदमै महापाप गरेको हो। उहाँलाई जसरी हुन्छ उहाँलाई कारवाही गर्नुपर्छ।
गैर जिम्मेवारी उहाँहरूको जिम्मेवारी भएन भन्ने खालको कुरा हो ए बहिनी।
त्यस्तो हुँदैन नि त। 18 महिनाको नानी अब मरिसक्यो भने उहाँले एउटा जीवित बच्चालाई चाहिँ एउटा मृत्यु भयो भनेर उहाँले कसरी कुन आधारले भन्न सक्नुभयो त?
18 दिनको त्यही त।
एउटा डक्टर, हामी डक्टरलाई भगवान सोचिन्छ, अनि डक्टरको दायित्व यो हो। यस्तै तालले गर्दा कतिजना अस्पताल, सरकारी अस्पतालमा कति घटनाहरू घटेको छ। अनि त्यो कारण यस्तो कुराहरू गर्ने नै हो भने त कति धेरै मान्छेले मार्यो होला यो डक्टरले, यो हस्पिटलले कतिजना मान्छे मार्यो होला। त्यसको रेस्पोन्स लिने को? कसै आफ्नो मान्छे बाँच्छ कि आफ्नो बच्चा बाँच्छ कि भनेर अस्पतालको लागि उपचारको लागि लगेको बच्चाहरू त्यसरी जिउँदो बच्चाले मर्यो भनेर त घोषित गर्नु
फेरि विराटनगर कोशी हस्पिटल भनेको चलेको हो होइन, हस्पिटल पनि।
होइन।
अब
अस्पताल भनेको हाम्रो लागि भनेको एउटा भगवान्को यस्तो मन्दिर जस्तो लाग्छ, किनकि हामी बाँच्छ कि भनेर हामी त्यो आशाले डक्टर भएर गइदिने हो। र डक्टरले पनि हाम्रो शरीरमाथि, हाम्रो हरेक कुरामाथि चाहिँ हाम्रो जिन्दगीमाथि उहाँले खेलबाड गर्नुहुन्छ। कतिजना त्यो डक्टरको कारणले गर्दा कति मान्छेहरू मरिसक्यो होइन। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने एकदमै अस्पतालको गल्ती छ। र मैले त्यो एउटा भिडियो पछि पनि मैले एउटा भिडियो हेरेको थिएँ, एकजना सरले दिनुभएको रहेछ, के खबर भन्ने एउटा मिडियाले दिनुभएको छ। उहाँले चाहिँ एउटा स्वास्थ्य मन्त्रालयमा पनि उहाँले कुरा गर्नुभएको रहेछ होइन। सञ्जय के भन्ने एकजना मन्त्री हुँदो रहेछ, उहाँसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने त्यो डक्टरलाई कारवाही गर्ने नगर्ने, अस्पताललाई कारवाही गर्ने नगर्ने भन्दाखेरि उहाँले के त्यस्तो कुरा आयो भने गरौँला भने, त्यस्तो कुरा आयो भने गरौँला भन्ने कुरा हुँदैन नि त। मान्छेको बच्चाको ज्यानको चाहिँ।
अहिले बहिनी शर्मिला वाइबा बहिनी जोडिनु भएको छ प्रत्यक्ष रूपमा।
हजुर,
अहिले तोसीमा कार्की छ होला स्वास्थ्य मन्त्री हो।
अहिले भर्खर तत्कालै भन्नुभएको छ, उहाँले भन्नुभएको छ हाम्रो उपचार नपाएर त्यस के चाहिँ कुनै पनि हाम्रो बिरामी मर्न नपरोस् भनेर जुन उहाँले हिजो अस्ति भर्खर भाषण गर्नुभएको छ, उहाँले यो कुरामा चाहिँ कुन रेस्पोन्स लिँदो रहेछ हामी पनि हेरौँला नि। मन्त्री पदमा चाहिँ खाएर हुँदैन नि त, काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। मन्त्री पद खाएर कुनै कुर्सी बसेर हुने केही होइन, मुखले भन्दा धेरै कुरा सजिलो हुन्छ।
अब
यहाँनिर गरिब दुखीको बच्चाहरू चाहिँ मरेको जुन मृतक अवस्थामा छ र जिउँदो छ भन्दा यो कुरा चाहिँ कति पीडा भयो होला आफन्तहरूलाई।
त्यही त, अब 18 दिनको बच्चा चाहिँ अब मृत्यु भएपछि उहाँले अब लास जलाउनुको लागि त लान्छ होइन, लाइसकेपछि अब बिचमा अब बच्चा हल्लिन्छ, हल्लिएपछि अरे यो त नि अब हस्पिटल जस्तोले मृत्यु घोषणा गरेको त अब मान्नु पऱ्यो नि त, हो कि होइन भन्नु न।
हजुर,
अब कोशी हस्पिटलले गरेको अब त्यहाँदेखि जाने बित्तिकै अब लगो उनीहरू लाँदा लाँदै अब घरमा बाटोमा पुऱ्याउँदाखेरि त्यो जिउँदो हुन्छ। अनि पत्रकारलाई बोलाउँछ, पत्रकारलाई बोलाइसकेपछि पत्रकारसँगै चाहिँ गोल्डन हस्पिटल लगेर चाहिँ गोल्डन हस्पिटल यो जीवितै छ भनेर साबित गर्छ। भनेपछि यो गैर जिम्मेवारी भयो। र तोसीमा कार्की 25 वर्षको भर्खरै मात्रै मन्त्री बन्नुभएको छ अथवा उहाँ स्वास्थ्य मन्त्री बन्नुभएको छ होइन, म यो गर्छु त्यो गर्छु भनेर भर्खर आइराख्नु भएको छ। यो चाहिँ विराटनगर तुरुन्तै छानबिन होस् र नत्र भने यहाँ पत्रकारलाई कारवाही गर्ने होइन, त्यो डाक्टरलाई चाहिँ कारवाही गर्नुपर्छ र उहाँले जवाब दिनुपर्छ, उसले बोल्नुपर्छ कि त मिस्टेक भयो भन्नु पर्यो, नत्र भने कसरी मर्न सक्छ कि 18 दिनको बच्चा मरेर कसरी जिउँदो हुनसक्छ त? यो कुराको त अचम्म छ नि त शर्मिला बहिनी।
यो कुरा चाहिँ यस्तो हो कि अब जुन अहिले स्वस्तिमा कार्की भन्नुभयो तपाईँले, स्वास्थ्य मन्त्री भर्खरै उहाँ मन्त्री पद हुनुभएको, तर भन्ने चाहिँ मान्छेहरूले यस्तै भन्ने हो, उहाँ चाहिँ अब मन्त्री हुनुभयो, हामीले यो गर्छु, ठुल्ठुलो आश देखाउने हो कि मान्छेले कुर्सी नपाएसम्म ठुल्ठुलो आश गर्नु, उहाँले कुन तरिकाको रेस्पोन्स लिँदो रहेछ हामी पनि हेरौँला होइन। र मैले चाहिँ के भन्छु भने जुन विराटनगरमा भएको अस्पताललाई चाहिँ कारबाही हुनुपर्छ, यदि भएन भने पत्रकारलाई कुनै हालतले चाहिँ कारबाही हुने चान्सै छैन। किन छैन भने भोलि आम जनता बोल्छ, किनकि उहाँले एउटा दुखी पीडितको कुरा उहाँले राख्नुभएको, उहाँको गल्ती छैन त्यहाँ, उहाँलाई हातपात भएको छ, उहाँ एउटा हस्पिटलको एउटा प्रवक्ता जस्तो व्यक्तिले पनि उहाँलाई हातपात गर्नुभएको छ, दुर्व्यवहार गर्नुभएको छ, त्यसको चाहिँ कसले के गर्ने त भन्नु न। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने पत्रकारलाई दोषी होइन, त्यो अस्पताललाई चाहिँ कारबाही हुनुपर्छ भन्ने मेरो माग हो। यदि भएन भने हामीले पनि के गर्नुपर्छ, हामी पनि जनताहरू छ, हामी पनि के गर्नुपर्छ, स्वस्तिमा कार्कीसँग हामीले कुरा राख्नुपर्छ कि के गर्नुपर्छ, त्यो पनि हामीले पहल गर्नेवाला छु, त्यही भन्न चाहन्छु म चाहिँ।
ठिकै छ, यो टोसीमा हाम्रो कार्कीले हेर्नुहुन्छ होला, स्वास्थ्य मन्त्री भएको छ। र शर्मिलाजी, यो चाहिँ यसरी मृत्यु घोषणा गरिसकेको बच्चा फेरि जिउँदो जीवित हुँदाखेरि अनि ती डाक्टरले जवाब दिनुपर्छ पर्दैन? पुरै क्यामेराको फ्रेममा दिनुपर्छ।
डक्टरले एकदम मजाले जवाब दिनुपर्छ, किन मरिसकेको बच्चा भनेर तपाईँले दिनुभयो, त्यो बच्चा फेरि जिउँदो रहेछ, त्यो किन त्यो डक्टरको लापरवाही होइन, त्यो अस्पतालको लापरवाही होइन त्यो। हामी त एउटा उपचार गर्न लाने हो, हामी आफ्नो मान्छे एउटा उपचार गर्न लाने हो। डक्टरले जे भन्छ त्यही मान्ने हो, डक्टरले जुन औषधि चढा भन्छ त्यो औषधि चढाउने हो। डक्टरले मरे भने पनि हामीले त्यही सोचेर चाहिँ हामीले आफ्नो तरिकाको काम गर्ने हो कि। तर त्यो बच्चा चाहिँ घर लगेपछि चाहिँ जिउँदो देखेपछि कसको मन दुख्दैन, कसलाई पीडा हुँदैन?
यो लाग्छ मलाई यो 77 जिल्लामा प्रेस विज्ञप्ति निकाल्नुपर्छ कि डाक्टरले जवाब दिनुपर्छ। यो कुराको गम्भीर विषय, यो एकदम गम्भीर विषय यो।
डक्टरले जवाब दिनुपर्छ, डक्टरले जवाब दिनुपर्छ, हस्पिटलले जवाब दिनुपर्छ, किन यो लापरवाही गरेको, किन एउटा बच्चाको माथि एउटा खेलबाड गरेको होइन, बच्चा जिउँदो बच्चालाई चाहिँ किन मरेको साबित गरेको, त्यो त हस्पिटलको डक्टरले साबित गर्नुपर्छ र हस्पिटल जिम्मेवारी हुन्छ यो कुरामा, र स्वास्थ्य मन्त्री पनि यो कुरामा जिम्मेवारी हुन्छ। भर्खर मन्त्री पड्काएर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। काम गरेर देखाउनु धेरै सजिलो छ। म यो गर्छु त्यो गर्छु भन्नुभन्दा अगाडि पनि मैले गरेर देखाउने हो कि, पहिला सुरु गरेर देखाउने हो। म जुनै पनि कुर्सी पाउनु भएको छ अहिले, जुनै पनि मन्त्रीहरूले चाहिँ काम गर्ने अनि देखाउने, जनताको मन जित्ने, म यो गर्छु त्यो गर्छु भनेर कुर्सी पड्काएर र दुनियाँ गरेर चाहिँ दुनियाँ गाड ऊ राखेर चाहिँ उहाँले गर्न सक्नु केही पनि होइन कि, केही पनि गर्न सक्दैन। हाम्रो नेपालमा यस्तोसम्मको मान्छेहरू छन् कि हामी यो गर्छु भनेर आउँछ, तर तिनीहरूले केही पनि गरेको अहिलेसम्म मैले पत्तो पाएन। लास्टमा लाग्ने नि यो गरिब दुखी पत्रकारहरूले लागेर चाहिँ उहाँले चाहिँ गरिब दुखीको कुरा सुनेर चाहिँ मिडियाकर्मीहरूले चाहिँ आवाज बाहिर ल्याउँछ, लास्टमा गएर चाहिँ त्यही मिडियाकर्मीलाई चाहिँ मलाई यो गर्यो, म केस हाल्छु, यो गर्छु भनेर दमन गर्छ कि यो ठुल्ठुला नेताहरूको काम भनेको त्यही।
यदि मिडिया नभएको भए त यो कुरा पनि त बहिरिँदैन थियो, भित्रभित्रै गुपचाप हुन्थ्यो नि त।
यो कुरा त कुनै हालतले पनि बाहिर आउने पनि थिएन, यो कुरा त्यहीँ दब्थ्यो।
यो त फेरि प्रमाणसहित छ नि त, भिडियो छ। अनि अब उहाँले लुकिँदैन त यो कुरा त।
हजुर, मैले यो भिडियो हेरि पनि सक्यो, अनि यो भिडियो हेर्दाखेरि चाहिँ पत्रकारमाथि नै दुर्व्यवहार भएको देखियो होइन। मैले उहाँ त्यो सोनु पत्रकार भनी म चिन्न पनि चिन्दिनँ, उहाँमाथि चाहिँ उहाँले चाहिँ एउटा बुम ठडाएर बस्नुभएको छ, उहाँले चाहिँ आफ्नो कुरा राखेको छ, सर यो के हो त, हस्पिटलले रेस्पोन्स लिने होइन त भनेर उहाँले राम्रो कुराहरू राख्दाखेरि पनि उहाँलाई चाहिँ सिधै कुर्सीबाट आएर चाहिँ उहाँले चाहिँ पत्रकारमाथि चाहिँ हातपात गर्नुभएको छ कि बाहिर निस्किनु निस्किनु भनेर उहाँलाई त्यो तरिकाको व्यवहार गर्नुभएको छ। अनि उहाँले कुनै सरकारकर्मीलाई चाहिँ मैले गरेकै छैन प्रुफ ल्याउनुहोस् भनेर त्यत्रो प्रुफ त्यहाँ छ त, अनि त्यो अनुसारले पनि पत्रकारलाई कुन तरिकाले कारवाही हुन्छ त?
त्यो त होइन, सबै रेकर्ड सबै छ उहाँहरूसित, प्रुफ छ, प्रमाण छ। उहाँले प्रष्टै भन्नुभएको छ, म यदि मैले गलत गरेको भने म जुनै कानुनमा पनि जान तयार छु भनेर उहाँ पत्रकारले भनिसकेको छ। मैले सबै
गलत गर्नुभएको छैन, उहाँले गलत गर्नुभएको छैन, उहाँको साथ सपोर्टको लागि हामीहरू छौँ होइन, धेरैजना हुनुहुन्छ र यो भिडियो हामीले सामाजिक सञ्जालमा छिटोभन्दा छिटो हामीले सबैजनाले साथ सपोर्ट दिनुपर्छ र हामी पनि पोस्ट
उहाँले भन्नुभएको छ अझै म मेरो सानो मात्रै च्यानल भएर म सबै दुनियाँको च्यानलमा देखाउन चाहन्छु भनेर पनि त्यहीँ भिडियोमा भन्नुभएको छ उहाँले। छिटो छिटो म यो सबैमा प्रसारण गरिदिन्छु भनेको छ उहाँले।
हुन्छ। म उहाँसँग सम्पर्क गर्न चाहन्छु। यो म उहाँसँग सम्पर्क गर्न चाहन्छु। हाम्रो पनि यहाँ काठमाडौँमा धेरै मिडियाकर्मी हुनुहुन्छ, उहाँबाट पनि यो कुराहरू सामाजिक सञ्जालमा आउनुपर्छ भन्ने मेरो धारणा हो। र म चाहिँ के भन्छु भने उहाँलाई कुनै किसिमको चाहिँ कारवाही हुनु हुँदैन। भोलि उहाँलाई कारवाही भयो भने हामी पनि सडकमा आएर हामी के गर्नुपर्छ विराटनगरको हस्पिटल अगाडि, त्यतिखेर हामीले पनि गरौँला होइन। त्यो कारणले गर्दा गरौँला मात्रै होइन कि यो गर्नै पर्छ, किनकि अन्याय परेको कुरामा हामी लड्नुपर्छ। सत्य आखिर सत्य नै हो कि।
एउटा बच्चामाथि खेलवाड गरेको छ, 18 दिनको त्यो शिशुलाई मृत्यु घोषित गरेको छ अनि जिउँदै भएको छ।
हो नि, एउटा बच्चा, एउटा भर्खर जन्मेको बच्चामाथि त्यत्रो खेलबाड गरेको छ होइन, बच्चा जीवित बच्चालाई पनि एउटा मरेको भनेर तिनीहरूले साबित गराउन सक्ने डक्टर कस्तो होला कि? त्यो अस्पतालले रेस्पोन्स लिनु पर्दैन, त्यो अस्पताललाई कारवाही हुनु पर्दैन, कारवाही त हुनुपर्छ नि त।
यो कुरा त बालुवाटारसम्म पुग्नु पर्यो नि त शर्मिलाजी।
हुन्छ, म यो कुरालाई म गृहमन्त्री हाम्रो रवि दाईकोमा पनि लान्छु यो कुरा चाहिँ होइन। रवि दाईले काठमाडौँ हुनुहुन्छ, म लगेर यो कुरा प्रेस गर्छु अनि स्वास्थ्य मन्त्रालय कार्यालयमा जान्छु, सबै कुरा जान्छु।
यदि शर्मिला भए आज चाहिँ तोसीमा कार्कीको जस्तो स्वास्थ्य मन्त्री तपाईँ हुनुभएको भए यो घटना सुन्ने बित्तिकै तपाईँले के गर्नुहुन्थ्यो सबैभन्दा पहिला चाहिँ?
यो कुरा चाहिँ हामीले हजुर म मेरो ज्यानको बाजी लागेर भने म अरूको लागि लड्ने मान्छे हो, म अरूको लागि, म आफ्नो लागि केही पनि गर्न नसके पनि म एक्सन लिने मान्छे हो। उहाँले पनि भर्खर स्वास्थ्य मन्त्री हुनुभएको छ होइन, गफै हो कि के हो त्यो मलाई थाहा भएन, न पावरले आउनुभएको हो कि के पनि मलाई थाहा भएन। एउटा डक्टर भएको नाताले गर्दा उहाँलाई चाहिँ अहिले स्वास्थ्य मन्त्री दिनुभएको हो। र एउटा कुरा चाहिँ कस्तो भने उहाँको ठाउँमा म भइदिएको भए यो कुरा सामाजिक सञ्जालमा मै आइसक्यो, उहाँको कानमा यो कुरा पुगिसक्यो, त्यो पनि उहाँले कानमा चाहिँ कपास हालेर बस्नुभएको छ कि यो कामलाई एक्सन लिनु पर्यो, सक्दैन भने
तुरुन्तै 1 घन्टाभित्र एक्सन लिनु पर्थ्यो
तुरुन्तै एक्सन लिनु पर्यो। एक्सन लिनुको कारण किन नलिएको? अघि पनि मैले सुनिसकेँ, एउटा मन्त्रीसँग पनि एउटा सञ्चारकर्मीले एउटा अन्तर्वार्ता लिनुभएको रहेछ, त्यहाँ चाहिँ हामीले के गर्नु सक्ने छ भने गर्छु गर्छु मात्रै होइन नि त, एउटा 18 महिनाको नानीसँग खेलबाड भइरहेको छ, 18 महिनाको नानीलाई चाहिँ नमरेको नानीलाई मरेको भनेर त्यो होइन, 18 नानीलाई चाहिँ जे भए पनि नमरेको भनेर चाहिँ साबित भइरहेको छ होइन।
होइन? 18 दिनको, 18 दिनको घोषित गर्यो, त्यो गलत भयो धेरै।
त्यो अस्पताललाई चाहिँ कसरी कुन तरिकाले कारवाही गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने हामी गर्छौँ, यो गर्छौँ, एक्सन लिनु पर्यो के, गर्छौँ भनेर मात्रै हुँदैन। अहिले स्वास्थ्य मन्त्री अहिले सुस्मिता भन्ने कार्की के भन्ने एउटा लेडिज आउनुभएको छ, उहाँले के एक्सन लिने?
तोसीमा कार्की
तोसीमा कार्की भने उहाँले के एक्सन लिने त? लिनु पर्यो के, मुखले मात्रै भनेर हुँदैन।
भर्खरको 25 वर्षको तोसीमा कार्की चाहिँ स्वास्थ्य मन्त्री बनेको छ। अहिले नेपालमा चाहिँ पहिलो पटक चाहिँ हामीले 25 वर्षको मन्त्री पाएको छ।
त्यो पदमा सुन्नु न, त्यो पदमा आउनु भनेको एकदमै राम्रो कुरा हो होइन, आउनुपर्छ होइन, उहाँले काम गर्नुपर्छ। काम नगरेर चाहिँ मुखले मात्रै बजाएर चाहिँ हुने केही पनि छैन संसारमा। उहाँ डक्टर हुनुहुन्छ, डक्टर भएको नाताले गर्दा पनि उहाँलाई स्वास्थ्य मन्त्री दिएको हो, त्यो हामीलाई जानकारी छ। र त्यो कारणले गर्दा उहाँले चाहिँ यो कुरालाई तुरन्त एक्सन लिनुपर्छ। यत्रो कुरा यो भाइरल भइसक्यो सामाजिक सञ्जालमा, यत्रो यो न्युज आएपछि चाहिँ उहाँले चाहिँ के हेरिरहनु भएको छ भन्ने मेरो मात्रै तर्क हो। उहाँले गर्नुपर्छ, हामी उहाँको मन्त्रालयमा पनि जान तयार छु, काम गर्छु होइन। के कुरा हो कस्तो सामाजिक सञ्जालमा आएको कुराहरूलाई चाहिँ उहाँले लिनुपर्छ। हामी के पदमा छौँ र हामीले के गर्नुपर्छ भने उहाँ आफै जिम्मेवारी व्यक्ति हुनुहुन्छ, उहाँले सोच्नुपर्छ। र कुनै हालतले पनि त्यो सञ्चारकर्मी त्यो सोनु भनी पत्रकार ज्यूलाई चाहिँ कुनै हालतले कारवाही हुनु भएन।
ल त्यो मलाई चाहिँ अझै लाग्छ शिशुको जो परिवार हुनुहुन्छ होइन, शिशुको चाहिँ जो परिवार हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले झन् मजाले एक्सन लिनुपर्छ, किनभने यसरी छोडियो भने भोलिपल्ट होइन धेरै बच्चाहरूले चाहिँ न्याय पाउने छैन। यो एकदम गम्भीर विषय हो, यो सानोतिनो कुरा पनि होइन होइन।
हजुर,
त्यस कारणले यसमा गम्भीर तरिकाले खेलवाड गरिएको छ। यो भिडियो आउट भइसकेपछि र उहाँहरूले चाहिँ यो सबै कुराहरू भनेको कुराले हो भने यो सबैभन्दा खतरनाक हो होइन। हस्पिटल तपाईँको हस्पिटलले त हामीलाई के अरे बिख दिँदा नि खानुपर्ने हुन्छ, तरिका त बिख पो देला हो कि भन्ने पनि डर भयो नि त होइन।
नेपालमा चाहिँ यस्तो छ है, सरकारी अस्पतालहरूको धेरै लापरवाही छ, हेर्नुहोस् है, धेरै लापरवाही छ, धेरै गरेको छ। डक्टर पढेको छ भन्छ, नर्स पढेको छ भन्छ, त्यही डक्टर त्यही नर्सहरूले चाहिँ बिरामीहरूलाई मारेको पनि देखेको छु र भित्रभित्र पैसाको खेलगाड भएर पैसा दिएर कुरा पनि मिलेको मैले देखेको छु। यस्तै लापरवाही हुने हो भने धेरै मान्छेको ज्यान जान्छ। हामीले अस्पताललाई विश्वास गरेर हामी गइन्छ, हामीलाई के भयो भने सलन पानी चढाइन्छ, अस्पतालबाट दुनियाँ गरिन्छ। भोलि हामीलाई यो खानु है भनेर दियो भने हामी त्यो पनि खाइदिन्छ, हामी बिरामी हो नि त, बिरामीको पक्ष हो, त्यो पनि गर्छ। अस्पतालको धेरै लापरवाही भएको कारणले गर्दा धेरै आम जनताहरूको ज्यान पनि गइरहेको देखेको छु। एउटा निशु, एउटा बालक होइन, त्यो एउटा बच्चा, एउटा सन्तानै नदेखेको बच्चाको अहिले निधन भयो भनेर उहाँले घोषणा गर्नुभयो। लास्टमा त्यो बच्चा निधनै भएको रहेछ। लास्टमा त्यो बच्चा चाहिँ के अरे गोल्डन भन्ने एउटा उसमा के अरे अस्पतालमा अहिले उपचार भइरहेको छ त्यो नानीको होइन। त्यो कारणले गर्दा यति धेरै यो जुन पीडित हुनुहुन्छ उहाँले चाहिँ यो भिडियो हेरेर चाहिँ उहाँले पनि साथ सपोर्ट दिनुपर्छ हामीलाई होइन। हामी तपाईँको लागि यति लडेको छ भने हजुरले पनि आफ्नो पीडा भएको के छ त्यो कुराहरू हजुरले बोल्नुपर्छ, आउनुपर्छ, सामाजिक सञ्जालमा आउनुपर्छ र आफूले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा हो। र उहाँहरूलाई गृहमन्त्रीबाट दुनियाँसँग कुरा पुऱ्याउने काम चाहिँ मेरो भयो होइन। म लान्छु त्यो कुरा चाहिँ, जसरी हुन्छ त्यो बच्चाले न्याय पाउनु पर्यो र त्यो अस्पताललाई कारवाही हुनु पर्यो भन्ने मेरो यति धारणा हो।